भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, मन पर्यो मलाई साँच्चै नानी सुर्केती।
अँ अँ अँ
दुनियाँले हेर्छ मेरो बेइज्जत गर्छ भनेर मलाई एक्कासी गाली गरेर म चाबेलमा थिएँ होइन, म गाडीमा हिँड्दै थिएँ अनि नबुझेर कुरा गर्छ, अब यहाँ भन्नुपर्ने हुन्छ, जस्तो पनि गर्नुपर्ने हुन्छ कलाकार क्षेत्रमा भनेर सम्झाएँ।
अँ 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 घर शान्ति।
जय शम्भु जय शम्भु हर हर महादेव जय शम्भु शम्भु सदाशिव जय शम्भु जय शम्भु शम्भु सदाशिव जय शम्भु जय शम्भु, अरू अरू मिलाएर गर भने तु मेरी दिलदार, कानमा डबल झुम्का, हातमा लचक ठुम्का, अरे कालो जिन्समा तिम्रो रातो बहिनिया।
अँ निकै द तुमले अब यी झलक थाहा पाइसक्या होला आज हामीसँग को छन् भनिकन। ओहो भन्न छु आज हामीसँग सबैका मुख मुख नझुन्ड्याका ओहो कुडाइजन गर। ओहो अहिले त जुन उहाँको नाम सुने पनि मान्छे त्यसै हाँस्दा छन्, त्यसै इन्टरटेनमेन्ट लिन्छन्। हो तिनै मान्छे छन् आज हामीसँग। उनको नाम मैले भुल्न जरुरी छैन, तिमीले अनुहार देखेपछि आफै चिन्ने छौ। स्वागत छ तिमीलाई जम्का भेटमा।
नमस्कार छ, धन्यवाद छ।
निकै छौ, टुकटुकाना छौ।
निकै छु, टुटुकानै छु।
ओहो बाल पनि त्यो पेला पेला कोही काला बनाइकन चिटिक्क पडिकन आएका छन्।
हजुर भइया छु।
अनि यिनी बाल पेला किन गराएको भने
बाल त म पहिल्यै बनाइहाल्थेँ फेसन पहिल्यै,
या फेसन। बजारमा गइसकेपछि अलि अरूभन्दा बेग्लै देखिनु पर्यो।
किनकि म बचपनमै अब इन्डियातिर गएँ होइन।
हजुर अँ
इन्डियातिर जाँदा अब धेरै जानकारीहरू, अब म त पहिला कुल्लु हिमाचल मनाली भन्ने ठाउँमा गएको थिएँ होइन।
अँ अँ
अब त्यतातिर टुरिस्ट एरिया, अनि टुरिस्टहरू अब सबै ट्याटुहरू भयो, बालहरू धेरै फ्यासन देखेर अब चाहिँ
त्यो घाँटीको पनि यो दर्शक पनि हेर्न सक्नुहुन्छ, घाँटीको पनि ट्याटु हानेको छ उहाँले होइन?
त्यो भएर सोकिङ अब होइन उनीहरूको देखेर मैले अनि त्यो आफूले फ्यासन बनाएको।
अँ त ए आफ्नो मनमा इच्छा जागेको यहाँ पनि यहाँ पनि अपर हातमी पनि रहेछ।
हजुर मनमा एकदम यहाँ पनि सबै
यो हातमी चाहिँ क्याको रहेछ ट्याटु?
यो चाहिँ अब शिवजी भन्नुपर्छ। अब
शिवाजीलाई बुद्ध मन्दिरमा जानु पर्दैन,
पर्दैन मेरो दायाँ हातमा।
होइन उहाँको भिडियो हेरेर पूजा पनि हुन्छ।
अनि अब यो पनि शिवजी हो होइन, नाम पनि हातमा सजाएको छ के केटी।
ओके छ त। यो पनि शिवाजीको हो, हातमा पनि लाउनु भएको छ, सबैतिर सजाउनु भएको छ, एकदम चरिचिटिक्क परिकन खुबै नि राम्रा। अहिले बजारमा सबैका मुख मुखमा झुन्ड्याएका। आजभोलि क्या कति काममा बिजी छौ त तम?
आजभोलि अब चाहिँ तिहारको माहौल थियो। तिहारमा चाहिँ म पोखरा युनाइटेड क्लबको देउसी भैलो आयोजना अब त्यो थियो होइन।
अँ
उहाँहरूसँग एउटा म पोखरा घुम्ने अवसर पाएँ, उहाँ युनाइटेड क्लबसँग जुड्ने अवसरहरू पाएँ होइन।
अँ अँ
त्यसपछि चाहिँ तिहारपछि घर गएँ, 2-4 दिन घरमा बसेँ। अहिले चाहिँ काठमाडौँ 2-3 दिन भयो।
ए काठमाडौँ आएको 2-3 यो देउसी भैलो चाहिँ कसरी यो तिम्रो कसरी खेल्यो? ओहो अँ त
देउसी भैलो चाहिँ म त अब यस्तो कि मसँग अहिले प्रतिभा भनेको मैले गीतहरू निकालेको छैन, बजारमा आएको छैन।
अँ अँ
अब मेरो नामै काफी के पोखरा जाँदा पनि।
पुरा झक्कर थापाको नामै काफी छ होइन?
हजुर झक्कर थापा भनेपछि मेरो त्यो नेपाल आइडलको उहाँ सरहरूले चाहिँ त्यो कम्प्युटरबाट अगाडि भिडियो राखिदिनु भयो, झक्कर थापा नेपाल आइडलको।
ओहो अनि
दर्शकहरूले त्यही भिडियो हेरेर त्यसपछि झक्कर थापा को हुनुहुन्छ भनेर म देखावटी मात्र।
अँ हो, त्यसो भए खुबै राम्ररी भयो देउसी भैलो खेल्या।
हजुर
अनि यसपालिको तिहार घर गइसकेपछि कसरी मनाइयो त्यो परिवारलाई?
पोखरातिर धेरै।
धेरै दिनपछि भेट्दाखेरि गाउँका साथीहरू जति पनि इष्टमित्रहरू छन् सबैलाई भेट्दाखेरि कस्तो आनन्द लाग्यो भने यसपालि?
अब यस्तो तिहारमा चाहिँ म फिक्स पोखरातिर थिएँ होइन।
अँ त अँ
घर गएँ तिहारपछि, घर गइसकेपछि अब तिहारको माहौल छुटिसकेको थियो।
अँ ए छुटिसकेको थियो
दिदीबहिनीहरूसँग मैले माला पनि लगाउनु पाएन। मैले पोखराकै एउटा दिदीसँग बहिनी मानेर उहाँले लगाइदिनु भयो होइन।
कठै दैन। अँ हो
त्यसपछि अब हाम्रोतिर के हुँदो रहेछ भने एक तिहारको भाइटिकाको दिनभन्दा पछाडि चाहिँ मालाहरू नलगाउने, टिका नलगाउने।
अँ
त्यसपछि अब के गर्ने है, एकै दिन मान्ने रहेछ तराईतिर।
एकै दिन मान्ने।
अब हाम्रो पाहाडतिर के हुन्छ भन्दाखेरि त्यो महिना पुरै धर्मी महिना भनिन्छ होइन।
अँ अँ
अब तराईतिर त्यस्तो रिवाज नै।
हो।
हजुर
अनि मैले सिधै डाइरेक्टली तम्रोको अहिलेको भन्दा 2 वर्ष अगाडिको कुरो सोध्न चाहेँ होइन?
हुन्छ, हजुर हुन्छ।
यो झक्कर थापाले नेपाल आइडलमा तिमीले प्रवेश कसरी गरे भने अब कसरी यो नेपाल आइडलमा जाने इच्छा चाहिँ तिम्रो कसरी लाग्यो?
नेपाल आइडलमा इच्छा यस्तो कि अब म गाउँघरतिर दैलेखमा हुर्किएको, किनकि हाम्रो दैलेखमा अब पहाडी हामीहरू लोकभाकाहरू गाउने होइन।
अँ त
अब त्यसपछि चाहिँ हाम्रो तिहारको टाइममा देउसी भैलीहरू मैले भट्टाउँथेँ।
अँ अँ
अनि मलाई आफै रहर लाग्थ्यो कि अब कि मैले मादल पनि बजाउन सक्छु होइन, सायद कलाकार बन्छु होला दैलेख जिल्लाबाट।
अँ
म अहिले नेपालगञ्ज बसाइ छ मेरो, नेपालगञ्जमा नेपाल आइडल पहिले सुरुवात भयो। मैले रेडियोबाटै सुनेर चाहिँ म नेपाल आइडलमा अनि फर्स्टलाई अब टपलाई चाहिँ कार छ, 30 लाख पैसा छ भन्दाखेरि मलाई पनि केही अब भिन्नै भयो होइन।
अँ
त्यसपछि चाहिँ अब ठिक छ, म नेपालगञ्जबाट म साइकलमा पनि आफ्नो बजारमा गएर अडिसन गर्छु भनेर चाहिँ म त्यहाँ सोधेँ होइन।
अँ
अनि त्यसपछि फर्महरू कहाँ पाउँछ त्यो, अनि कलाकारहरूको नाम पनि लेख्नु पर्दो रहेछ होइन।
अँ अँ अँ
अनि कलाकारहरूको नाम लेखेर अनि म प्रवेश पहिलो दिन चाहिँ म दुई राउन्ड चाहिँ सिलेक्ट भएँ।
अँ
अनि जो जजहरूभन्दा अन्य जजहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले भन्नुभयो आजलाई सिलेक्ट हुनुहुन्छ। मैले किनकि त्यो दैलेखी गीत गाएर त्यो कोठा पुरा रन्काइदिएको थिएँ।
अँ त मैले पनि हेरेको थिएँ वो त्यो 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 गाना सुन्दाखेरि मलाई अझै पनि बारम्बार हेरिरहँ जस्तो लाग्दछ।
हजुर। अनि त्यसपछि उहाँहरूले भन्नुभयो कि आज एकदम ठिक छ, यस्तो उहाँहरू चकित पर्नुभयो कि मैले दैलेखी गाउँदाखेरि अब कोठा पनि पुरै अब अलिकति घुम्छ नि।
अँ हो
अनि त्यसपछि चाहिँ उहाँहरूले भोलि जज आउनुहुन्छ, अलि राम्रोसँग गर्नु होला भनेर 7 बजे फिक्स टाइम दिनुभयो। अनि सिद्धार्थ कटेज होटल नेपालगञ्जकै त्यहाँ होटलमा बिहान 7 बजीबाट प्रवेश गरेको, राति 1 बजे अब अडिसनको नम्बर आयो। झक्क थाहा पाएँ यो पोस्ट हुँदो रहेछ नेपाल आइडल।
अँ
त्यसपछि चाहिँ अब मैले आफ्नै अडिसन गरेँ, आफ्नै पारामा, कसैले मलाई सिकाएको पनि थिएन, मलाई त्यस्तो जानकारी पनि थिएन। म इन्डियाबाट आएको 4 दिन मात्रै भएको थियो होइन। के गाउनुपर्छ, कस्तो गाउनुपर्छ, त्यहाँ एउटा स्वर मात्रै छानिन्छ भन्ने होइन, त्यो मलाई त्यति नै जानकारी थियो। मैले दैलेखी टोन गाएपछि म दैलेख जिल्लाबाट सायद म एउटा मान्छे छु, सेलेक्ट हुन्छु होला, कलाकार बन्छु होला। मलाई यहाँसम्म यस्तो माहौल, यो युट्युब च्यानल भन्ने कुरा त कुनै थाहा थिएन होइन।
अँ
म त्यहाँबाट उ गरिसकेँ, म कलाकार क्षेत्रमा एउटा मादल बजाएर हुन्छ, मुरली बजाएर हुन्छ, के गरेर हुन्छ, म कलाकार बन्छु होला सरकारी जस्तै लागेको थियो कि।
अँ
अब यहाँ आइसकेपछि मैले धेरै कुराहरू थाहा पाइसकेँ।
होइन, मैले अब सोध्न चाहे तिमीलाई, हेर तिमीले नेपाल आइडलमा प्रवेश गर्दाखेरि क्या गाना गाइथे? हो त्यही गाना गाउनु पर्यो। एक हात त मोबाइल तेरो हो कि एक हात त रुमाल तेरो हो?
अब हजुर,
त म होइन, मलाई खुबै राम्रो लागेको थियो यो गीत।
एका त मोबाइल तेरो, एका त रुमाल, तु छे मेरी माया धार, तु मेरी दिलदार, कानमा डबल झुम्का, हातमा लचक ठुम्का, अरे कालो जिन्समा तिम्रो रातो बहिनिया।
तेरो त रुमाल अँ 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 निकै अँ हो अँ
यो नेपालीमा मैले अलिकति अट्किएँ किनकि मैले त्यो गीतलाई चाहिँ नेपालीमा बनाएको छु, त्यो भएर
होइन, तिमीले जसै गाइथ्यो त्यसै गायो भने अँ त
अलिकति मैले यो गीत रेकर्ड गरिएको छु, त्यो भएर चाहिँ मिक्स भयो क्या, उताको यता मिक्स भएको छ।
अँ
प्याउली फुली गाडखेतुमा भमराई मन राना, मेरी मायाको मन राखे है भानु, मेरी पराणी छुरली।
अँ अँ
अरे बेडु पाक्यो 12 मास, नारायण काफल पाक्यो चैत मेरो दाजु।
हो अँ त्यो वा वा
बेरु पाक्यो 12 मास, नारायण काफल पाक्यो चैत मेरो दाजु।
अरे अँ
म जस्तो पनि गाउन सक्छु, तर अहिले त्यस्तो कन्फर्म अब मैले सिकेको पनि छैन क्लासहरू लिएर।
अँ
अब म उताको पश्चिमको टोनलाई, किनकि म ठुलो कलाकार अब अलिकति हेबिट भन्नुपर्छ होइन, बढ्यो भने म पश्चिमको अन्य भाका ल्याएर आउने मेरो मनमा छ होइन। मसँग अलिकति यो पारा के छ भन्दाखेरि अलिकति नाजुक होइन, अब त्यस्तो लगानीहरू गीत मैले फटाफट बजारमा ल्याउन सकेको छैन, त्यो भएर चाहिँ म अब दबेरै बसिरहेको छु, गर्छु भन्ने आँट छ।
अँ ओहो, होइन मन हुनु पर्यो, हिम्मत हुनु पर्यो, आँट हुनु पर्यो।
हजुर,
छोरो कहीँ गए पनि हार्दैन भने मेरी आमाले भन्ने थिइन्।
हार्दैन।
कसो लाग्यो?
एकदम लाग्छ, किनकि मैले धेरै दुःखहरू भोगेको छु होइन। अब यो क्षेत्रमा आएर मैले ठुलै भाग खोज्नुपर्छ, म सपना मैले महिनाको करोड कमाउनुपर्छ भन्ने त्यस्तो केही छैन, म बिस्तारै सिक्छु भन्ने पनि छ।
अँ
र अलिकति दुःख के छ भन्दाखेरि मसँग फ्यामिली भएको कारणले अलिकति उता पनि हेर्नुपर्छ, ध्यान जताकतै लिनुपर्छ, त्यो भएर चाहिँ अलिकति।
अँ अँ
हजुर।
होइन, घर परिवारको हालखबर के छ भने आजभोलि मैले त अघि सम्झे पनि सम्झेन, अहिले ट्याक्कसँग सम्झिन्छ।
घर परिवारको हालखबर मैले सुख शान्ति, एकदम सुख शान्ति गराएको छु, किनकि दर्शकहरूले एउटा माया गर्नुभएको थियो।
फोन गर्दा छौ कि नै घर? अँ
अहिले मैले परिवारलाई एकदम खुसीको साथमा मैले सुन पनि अस्ति नै मेरो घर बनाउँदाखेरि मेरो परिवारको ससुराले हालेको सुन चाहिँ बिक्री गरेर घरलाई अलिकति लगानी गरेको थिएँ।
हो, अँ अँ अँ
बुढीलाई सुन पनि किनेँ, एउटा सान्त्वना सुन पनि किनेँ होइन, दर्शकहरूले पठाउनु भएको थियो।
सुन पनि किन्दा? ओहो, हजुर,
त्यसपछि चाहिँ मेरो खेतमा त्यो तराईतिर बोर गरेर जमिनबाट पानीहरू निकाल्नुपर्छ त्यो, अनि त्यो पनि लगानी गरेँ र
अँ अँ होइन, बोरिङ हाल्यो कि नल्का हाल्यो भने? ए बोरिङ हाल्यो, ओहो, अँ त,
बोर्डिङ त्यो पनि गरेँ होइन। अब त्यसपछि अब बिस्तारै मैले उता पनि गरिरहेको छु र यता पनि दर्शकहरूको बिचमा आइरहेको छु। मैले सिरियल पनि भर्खरै हिजो अस्ति नै सुटिङ भएको छ, हालत खराब सिरियलमा, हालत खराबमा पनि भादगोल
अँ हालत खराब। होइन, भद्रगोलमा पनि खेलेको थिएँ, भद्रगोल। अँ त,
त्यसमा पनि मैले पहिला खेलिएको थिएँ होइन। अहिले चाहिँ म हालत खराबमा छु र अहिले भर्खरै अर्को सिरियलबाट पनि आएछ।
अँ
अब अहिले चाहिँ कामको लागि मैले रुनु परेको छैन, जताबाट पनि एकदमै म्युजिक भिडियोमा अफरहरू आइरहेछ।
हो, यसरी तिमी प्रगतिका पाइला प्रगतिका सिँढी चढ्दै जायो होइन?
अब प्रगतिको पाइलामा त यसो हुन्छ त हजुर, अब तपाईँ हामी जता भए पनि पश्चिमको मान्छे भए पनि एउटा मलाई के दुःख लाग्छ भन्दाखेरि हाम्रो दैलेख जिल्लामा पनि एउटा महोत्सव भइसक्यो कि झक्कर थापा दैलेख जिल्लाको होइन, एउटा जिल्लाले पनि सपोर्ट गर्ने त्यस्तो अलिकति नहुँदो रहेछ।
हो, अँ त, अँ
हाम्रो पश्चिम भनेपछि पूर्वमा मलाई जस्तै म पोखरामा गएँ, एकदम सम्मान तरिका होइन, म झक्कर थापा भनेको म त केही ठुलो मान्छे त होइन एउटा कुरा होइन, त्यति नै एउटा प्रख्यात नाम मात्रै भयो।
अँ हो,
एकदमै मलाई रमाइलो गर्नुभयो उहाँको पूर्व के भन्छ पोखराको सरहरूले, युनाइटेड क्लबले मलाई डान्सोमा, म अहिलेसम्म डान्सो बारभित्र पनि गएको थिएन है।
अँ
त्यसपछि डान्सोमा गएर 2 बजे टिकट काटेर उहाँहरूले डान्स पनि गरेँ मैले आफ्नो मजाले है, नाचेँ होइन, एकदम रमाइलो लाग्यो।
नाच्नु भयो, ओहो, अनि
पोखराको फेवातालहरू अनि ती बेगनास ताल के के भन्छ होइन, सबै उहाँहरूले गराउनु भयो होइन, एकदम खुसी लाग्यो।
सबै गयो।
तर हाम्रो पश्चिममा के हुन्छ भन्दाखेरि एक अर्कामा अलिकति रिस गर्ने।
अँ
अहिले हाम्रो पश्चिमकै नेपाल आइडलमा अनि के रवि ओड हुनुहुन्छ, हाम्रो पश्चिमको मान्छेले सबैले भोटिङ गर्दै उहाँ टपमै गइदिनुहुन्छ होइन।
रवि ओड, अँ त,
मान्छेलाई जानकारी छैन।
ओहो, कुनै जुन गर, अँ त,
हामी पश्चिमको मान्छे कसरी दबिएछौँ भने हामीसँग अहिले मेरै घरको कुरा गर्दा म दैलेख जिल्ला दुल्लु नाउले कटोल गाविस छ, तर बिजुली बत्तीहरू अहिलेसम्म पुगेको छैन एउटा कुरा होइन।
हो,
अब मान्छेले नेट चलाएर कसरी थाहा पाउँछ कहाँको मान्छे कहाँ गइरहेछ, त्यो मान्छे दबाउन छ।
अँ
किनकि पूर्व भनेको पोखरा अहिले झापा जता भन्ने बिजुली बत्तीहरू पुगिएको छ, सुविधामा हुनुहुन्छ उहाँहरू, थाहा छ, देश विदेश हुनुहुन्छ होइन।
अँ
त्यो भएर चाहिँ अलिकति हामीलाई पश्चिमको मान्छेलाई अलिकति अगाडि बढ्नु अलिक साह्रो गाह्रो छ होइन, त्यही नै हो।
अँ यसमा सबैको साथ पनि चाहियो, उत्तिकै सपोर्ट पनि चाहियो, आफ्नो प्रतिभा पनि राम्रो हुनु पर्यो होइन?
चाहियो बराबर बराबर, एक मुष्ट भन्थे।
अनि अघि भने नै सुने, हिम्मत नहारे यार, हिम्मत हार्नु कहिल्यै हुँदैन।
हजुर, हारेको छैन।
अँ त, अँ त,
अब चाहिँ केही गर्छु भन्ने लागिरहेछ, किनकि अब झक्कर थापा मेरो संसारमै नाम नभएको भन्ने हिसाबमा चाहिँ मैले एकचोटि बजार ल्याउनुपर्छ भन्ने मेरो आँट छ, त्यति नै हो।
अँ होइन, झक्कर थापाले आज जुन यो स्थानमा छ, जुन विगतका गाउँ पाखामा गोरु भैँसा पनि चढाएका होला, बाख्रा चढाएका होला त्यो ठाउँको, अनि अहिले यहाँ काठमाडौँमा आइबसेका छौ, अनि यही ठाउँमा बस्दाखेरि घरका दिनलाई कसरी सम्झिन्छौ पहिलाका दिनहरूलाई? अँ त, अँ
गोरु बाख्राहरू मैले बचपनमा खासै चराएन होइन। म 8-10 क्लाससम्म म दुल्लु हाई स्कुलमा पढ्थेँ।
अँ
म स्कुल जाँदाखेरि 3 घन्टा लाग्थ्यो, म बिहान 6-7 बजी उठेर जान्थेँ।
अँ अँ
अनि म सानो उमेरदेखि इन्डिया जाँदाखेरि म गोरु बाख्राहरू गाउँघरको त खासै त्यस्तो भएन होइन।
याद, अँ
अब चाहिँ अहिले आउँदा अब त्यो खासै गाउँघरको याद आउँदैन, किनकि अहिले यताकै रमाइलो माहौलतिर भुलिन्छ, किनकि अहिले अनामनगर बानेश्वर यस्तै घुम्दा घुम्दै दिनहरू गइहाल्छ।
अँ मैले भन्न खोजेँ जे यो विगतका दिनलाई त कसरी सम्झिन चाहन्छौ भन्न खोजेँ।
विगतको दिनहरू जस्तै विगतको दिनहरूमा त यस्तो हुन्छ कि अब जस्तै मेरो बाबा बित्नुभयो, अहिले एउटा कुरा मेरो बाबाले चाहिँ मेरो छोरालाई पढाएर म गाउँकै प्रधान बनाउँछु भन्ने एउटा उहाँले सपना बोक्नु भएको थियो कि मेरो छोरालाई अहिले संसारले चिन्छ भन्ने एउटा मेरो बाबा भइदिए होइन।
अँ अँ
त्यो लाग्छ मलाई एक्लै भएको समयमा सम्झिन्छु, किन नसम्झिने।
बाबालाई सम्झिनुहुन्छ हो त?
मेरो बाबा पुजारी हुनुहुन्थ्यो, मैले त्यो पुजारीकै रूपमा मेरो बाबा देवताको पुजारी हुनुहुन्थ्यो होइन, समाजदेखि सबैले मान्नुहुन्थ्यो।
अँ अँ
त्यो फुलपाते भन्छ होइन, अब हाम्रो फुलपाते भन्छ हाम्रो अब लोकल भाषामा उताको।
फुलपाते,
अनि चाहिँ मैले त्यो भएको हुनाले मैले एउटा भजनको गीत पनि तयार गरेको छु, किनकि मेरो गाउँघरमा पनि झक्कर थापाले चाहिँ भजनको गीत गाएछ, कुनै मन्दिरमा महोत्सवहरू के भन्छ सप्ताहहरू हुन्छ झक्कर थापाको भनेर मेरो अरूले नसुने पनि मेरो त्यो दैलेख आफ्नो जन्म स्थानको समाजले त सुन्छ होइन।
अँ अँ
त्यो गीतलाई चाहिँ हाम्रो भोलि रेकर्ड नै छ।
अँ रेकर्ड छ भोलि।
जय शम्भु जय शम्भु,
दर्शकबिनका लागि अहिले एक टुक्का मात्र। अँ त
यस्तो छ, जय शम्भु जय शम्भु हर हर महादेव जय शम्भु शम्भु सदाशिव जय शम्भु जय शम्भु शम्भु सदाशिव जय शम्भु जय शम्भु।
शम्भु। अँ
अरू अरू मिलाएर गराउनु पर्ने हुन्छ, त्यो चाहिँ अहिले म पुरा फोकस गर्दिनँ होइन।
अँ अब मैले अझ फेरि अर्को गाना जोड्ने हाम्रा दर्शकबिनका लागि, किन भन्दाखेरि जुन तम्रो इन्टरभ्यू हेरिराखेका दर्शक जति पनि तम्रा भिडियो हेर्ने होइन, मान्छे एक हिसाबले इन्टरटेनमेन्ट लिन्छन् तमलाई, त्यो हिसाबले सोध्छन् एकदम।
गीत राम्रो छ।
अहिलेका हाँस्य कलाकार जति पनि छन् सबै एका साइडमा, झक्कर थापा अर्को साइडमा।
अर्को साइडमा हजुर,
अनि अब दर्शकबिनका लागि एक गीत गाउनु पर्यो तमले
दर्शकवृन्दको लागि कस्तो गीत गाउने अब भगवानको लागि?
हाम्रा भगवान्को लागि। अँ त जसो रुचाएको थियो उनले त्यसै,
अब कस्तो मलाई त त्यस्तो कि अब बनावटी
तँलाई जहाँ गाउन मन लाग्दछ त्यही गायो भने ओहो।
मलाई ज्या गाउन मन लाग्छ त्यही गाउने।
अँ त
भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी,
अँ अँ
भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, अछामका हमारो सन् मुगु राम्रा रारा, अछामका हमारो सन् मुगु राम्रो रारा, खप्तडमा घुम्न जाउँ है माया यसपाला, खप्तडमा घुम्न जाउँ है माया यसपाला।
अँ माया यस पाला।
यस्तै मैले आफ्नो खप्तड, मेरो बुबाजीहरूको खप्तडमा यो जन्म भएको, हामीहरू चाहिँ आएर अहिले दैलेखमा बसेको, नभए हाम्रो खप्तडमै हो पहिले।
अँ खप्तडा गएका छौ कि नै भने त। अँ त अँ खप्तडमै हो पहिला।
हजुर हजुर।
होइन मायालु चाहिँ सुर्खेत भने बिहा चाहिँ कै ठाउँबाट लेख्नु गरे आउ त?
अब मायालु त मेरो आफ्नै दैलेखकै हो, तर पनि अब गीतको बनावटी भन्नुपर्छ, किनकि पश्चिमको सुर्खेत भनेपछि अञ्चल त एउटै पर्छ नि है, त्यो भएर
अँ अँ हो हो। होइन आजभोलि यता पनि बिजी उता पनि बिजी, झक्कर थापाको फोन उठ्दैन भनेर धेरैको बजारमा शून्यमा आएको छ। होइन छाप्या कति भने?
फोन उठ्दैन यस्तो हो नि हजुर। अब फोन उठ्दैन कस्तो भन्दाखेरि म लाटो भएँ के, बुझ्नुहोस् कुरा।
अँ त हो। अँ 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 अँ
के गरेँ भन्दाखेरि चाहिँ मैले युट्युब च्यानलमा जस्तै इन्टरभ्यूमै मैले आफ्नो नम्बर चाहिँ दिइहालेँ, जसलाई पनि त्यो नम्बर मिल्यो।
अँ
त्यसपछि चाहिँ जसले पनि फोन गर्न सक्छ के, हानेका हाने, कसले गाइदिनुहोस् कसले के गरिदिनुहोस् भनेपछि अलिकति त्यो भएर मान्छे हेरेर कस्तो मान्छे टाइपमा छ, अनि हजुर सर भन्ने, अनि अब अलिकति त्यो भोइसबाटै चेक गर्छु, अनि त्यसपछि काटिहाल्छु।
ए हानाका हाने। अँ यो देखे बाठा मान्छेका कुटाइ नि अर्का। अँ त
हजुर अब चाहिँ बाटो त केही होइन, म त लाटै हो। अब दर्शकहरूले मन पराउनु भएको छ, किनकि म मनको कुराहरू लुकाउन सक्दिनँ होइन, सफा मन एकदम, अनि त्यो भएर चाहिँ अब उहाँहरूलाई थाहा छ।
हो। होइन आजभोलि कसो लाग्दैछ त, कलाकार बन्न सजिलो रहेछ कि कस्तो रहेछ भन्ने कुरो कसरी लाग्दैछ हजुर?
बम्बई बग्या आँसु घर बग्या वन बग्या, बम्बई बग्या आँसु, कसो गरी हाँसु रौँ भन्या रमिता हुने कसो गरी हाँसु।
हो। अँ अँ
अब यस्तै भन्नुपर्छ होइन, कलाकारी क्षेत्रमा आइसके खासै
अँ अँ गीतैबाट व्यक्त गर तिमीले आफ्नो दुःख होइन?
दुःख होइन। अब चाहिँ भागौँ भनेको त भागौँ, जाम पनि ठुलीले रेलको भाडा पुग्दैन फुलेले किरे मिरे जाले रुमाल मेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल।
हो। अँ अँ जाले रुमाल। बजार जता माया।
अब भन्नुपर्छ होइन, अब के गर्ने, यहाँ आइसकेपछि सबैले चिन्ने कुरा भयो।
हो।
अहिले चाहिँ अब खुसी पनि हौसला पनि छ, सबै एउटा चिन्नुहुन्छ, यता हिँड्यो झक्कर थापा, उता हिँड्यो झक्कर थापा, कानेकोसी गर्छ कसले ऊ झक्कर थापा देख्ने दर्शकहरूले होइन, खुसी लाग्छ।
अँ
किनकि एउटा भेटिँदा सेल्फी लिँदा मलाई पनि एउटा हौसला बढ्छ, एउटा म पनि सेलिब्रेटी रहेछु होइन भन्ने कुरा लाग्छ। र अब चाहिँ के गर्ने, दर्शकहरूलाई नयाँ कुराहरू के ल्याउने, आफूले बजारमा हिँड्नलाई के गर्ने भन्ने कुरा अलिकति नयाँ नयाँ छु, त्यो भएर चाहिँ अलिकति कन्फ्युज भन्नुपर्छ।
अँ होइन झक्कर थापाको आजभोलि फ्यान फ्लोर सबै बढिरहेको छ, यताउता सबै कुरा बढी भइरहेको छ। अनि केटीहरू पनि जम्मै धेरै फ्रेन्डहरू छन्, कतै कतै नजर घिरे मिरे जान्छ किन?
अब केटीहरूको त नजरमा कुरा नगर्नुहोस् होइन,
अँ त
तिमीलाई देखेपछि I love you I love you भन्न मन लाग्यो, तिमीलाई देखेपछि I love you I love you भन्न मन लाग्यो। अब चाहिँ I love you भन्न मन लाग्यो मैले भनेको होइन कि होइन, अब फेसबुकमा साथीहरू अब होइन फ्रेन्ड बन्नु भएको छ, कतिपयले माया गर्नुहुन्छ धेरैले होइन।
माया गर्ने साथीहरूसँग। हजुर।
त्यो चाहिँ मलाई एउटा ज्योतिष बाबाले चाहिँ भन्नुभएको, लभमा फस्नु होला होइन त, तिम्रो पछाडि धेरै केटीहरू छ भनेर यो औँठी पनि दिनुभएको नि, औँठी पनि दिनुभएको होइन।
त यो औँठी दिएको।
त्यो भएर चाहिँ मलाई फेरि अब त्यहाँबाट अलिक गरिएको छैन किन हजुर धेरै आयो कि आउनु त अब धेरै आयो मलाई कन्ट्याक्ट गर्ने, कतिले म दाजु हामीलाई पनि केही सपोर्ट गर्नुहोस्, हामीलाई पनि म्युजिक भिडियोमा खेलाउनुहोस् भन्ने, त्यस्तो मलाई लभ स्टोरी भन्दा पनि त्यस्तो मलाई माया गर्ने दर्शकहरू भेट्यो होइन।
त्यहाँबाट अलिक बच्ने गर्दैछ। हो।
अब त्यस्तो गर्दा गर्दै धेरै माया पिरमा पनि फसिन्छ, त्यो भएर चाहिँ अलिकति टाढा छु किनकि मसँग फ्यामिली छ। अब त्यो भन्नुपर्दा मेरो फ्यामिलीसँग पनि यस्तो डिस्कस के भयो भन्दाखेरि मैले के के अधिकारीसँग जो सरकारी फिल्मकी जो नायिका हुनुहुन्छ, अब यस्तै कि मिडिया लाइनबाटै उहाँहरूले भनिदिनुहोस् I love you भनिदिँदाखेरि मैले दुईचोटि I love you I love you होइन त्यो भनिदिँदाखेरि अब चाहिँ युट्युबमा त मेरो परिवारले पनि हेरिहाल्यो। उहाँले चाहिँ के भन्छ एबी अधिकारीजीले चाहिँ के के अधिकारीजीले चाहिँ कसरी I love you भन्नुभयो, उहाँले चाहिँ विवाहित हो या के के कुराहरू गर्दा मेरो परिवारलाई पनि यस्तो दुनियाँले हेर्छ मेरो बेइज्जत गर्छ भनेर मलाई एक्कासी गाली गरेर, म चाबेलमा थिएँ होइन, म गाडीमा हिँड्दै थिएँ, अनि नबुझेर कुरा गर्छ, अब यहाँ भन्नुपर्ने हुन्छ, जस्तो पनि गर्नुपर्ने हुन्छ कलाकार क्षेत्रमा भनेर सम्झाएँ।
के के अधिकारी?
घर जाँदा बोलाउँदै बोलाउँदैन, अब के गर्ने, उसलाई चाहिएर चाहिँ सुन, अब चाहिँ सुन किनेर सान्त्वना गरिएछु, अब फकाइयो, अब चाहिँ दूर छु है।
फकाइयो ज्याउस भाउजूलाई फकाइयो। त
अब त्यस्तो कुराहरूबाट टाढा।
जिन्दगीमा ठक्कर लगाइसक्यो रहेछ।
जिन्दगीमा ठक्कर त अब किनकि मैले बचपन
त्यहाँ लाग्यो नि त भाउजू रिसाउनु भयो नि त।
ऊ त रिसायो नि, उसले त भन्छ कि बरु यही यहाँको किसानी काम ठिक छ, उसलाई डाउट भइहाल्यो कि यो फस्छ किनकि यसको पछाडि त्यो भएर
मेरा बुढा कहीँ अन्त जाँदैछन् भन्ने, त बुढीप्रतिको माया कम हुँदैछ भन्ने डाउट भएको होला उनलाई।
कम भएको। अनि मेरो छोराहरू पनि एकदम बुझकार के, बाबालाई नगरे पनि हामीले गर्छौँ भनेर तिनीहरू अब छोराहरू पनि अब एउटा 12 सालको अनि दुईवटा तिनवटा अब तिनीहरू एकजुट हुन्छन् होइन। अब उनीहरूसँग किनकि अहिले महिला हिंसा भनेको उनीहरूको चल्छ क्या एकदमै, मैले केही गर्न पाउँदिनँ तराईमा। अब नेपालगञ्जमा फेरि पुलिस चौकी पनि अब त्यहीँ प्रशासन हजुर नजिकै नजिकै छन्, अलिकति केही भनिदिँदा अब गाह्रो हुन्छ, अब समूहहरू पनि हुन्छ, त्यो भएर चाहिँ भन्न सकिन्न, उहाँहरूसँग महिलाहरूसँग दबेर बस्नुपर्छ जे भयो भने ओके।
नजिकै नजिकै छन् त। हो। पहिला झक्कर थापा काठमाडौँ आइसकेपछि एकदम भाइरल त हुनुभयो तपाईँ, हिट चाहिँ आउनुभयो, सम्पूर्णले मन परायो तपाईँलाई होइन?
हजुर पराए हजुर।
तर आर्थिकका रूपमा मन पराउने चाहिँ कमै हुन्छन्, आर्थिक त गाह्रै हुन्छ हो त।
आर्थिकको रूपमा मन पराउने त दुनियाँले अब चाहिँ मलाई सहयोग गर्ने त मलाई धेरैले गर्नुभयो होइन सहयोगको रूपमा, र सहयोग गर्ने भन्दा पनि तिनी नगर्नेले वाहियात कुराहरू के मलाई एकजनालाई मैले फेसबुकबाट हटाएँ, किनकि उहाँले चाहिँ कहिले झक्कर थापा आउँछ कहिले अशोक दर्जी आउँछ, कतिलाई गर्ने भन्ने कुरा भयो।
हो कलाकार त।
उहाँले चाहिँ गर्नुहोस् भन्ने कुरा त होइन, एउटा त्यो कमेन्टमा मनदेखि उहाँको हृदय कति दर्शकले मलाई 30-40 हजार 30,000 यस्तै मलाई सहयोग गर्नुभयो।
त्यो त आफ्ना मनदेखि त मन खुसी हुनु पर्यो, अनि मन खुसी भए त हो त।
उहाँलाई मैले उहाँहरूलाई पनि गर्नुहोस् भन्ने एउटा इन्टरभ्यूमा मेरो देखियो कुराहरू, उहाँ चाहिँ यस्तो गरिब हुनुहुँदो रहेछ, सबै एउटा फोकस भयो होइन, घर परिवारदेखि लिएर उहाँहरूलाई दयामा आयो, यस्तो मान्छे दुःखी रहेछ, एकदम मिहिनेत गरिरहेको रहेछ, उहाँहरूले धेरै सहयोगहरू गर्नुभयो। त्यो त मैले लिस्टमा राखेको छु, भुलेको पनि छैन, किनकि अहिले उहाँहरूले हामीले सहयोग गऱ्यौँ या भुल्यो भन्ने त्यो कुरा छैन होइन, मैले लिस्टमा पनि राखेको छु। र त्यहाँभन्दा वाहियात कुराहरू कि अब अरूले हामीले यति गरिदिन्छौँ ल हाम्रो यस्तो क्लब छ, यो नेपालबाट पनि झुक्काउने कि मलाई फोन गरेर आश त लाग्छ नि, अब त्यस्तो आश दिलाएपछि होइन, त्यस्तो गर्नु अलिकति नराम्रो होइन।
हो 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 त लाग्दछ त।
अब चाहिँ नराम्रो भन्ने हो के भन्ने हो, यो लाइन भनेको एकदमै सचेत हुनुबाट कति गाली खाइन्छ, कति कमेन्ट आउँछ, राम्रो कमेन्ट आउँछ, नराम्रो आउँछ, त्यसलाई चाहिँ मैले अनि यो कानले हेर्ने यो कानले उडाउने त्यस्तै हो।
अलि सचेत हुनु पर्यो अब तैँले। हो होइन, तिमीले जति पनि पहिला नाना छैन भने म पहिल्यैदेखि इन्डिया जान्थेँ भनिकन होइन?
अब नाना छनाई त म गएँ, इन्डिया गएँ धेरै। हजुर
इन्डिया जुन इन्डिया तिमीले काम गरे पसिना बगायो, अहिले आफ्ना देशमा गर्दा लाग्छ तिमीलाई उहाँको निको लाग्यो कि यहाँको निको लाग्यो, कसो अनुभव भयो तिमीलाई अहिले?
हजुर। अब आफ्नै देशमा राजधानीमा, राजधानी भनेपछि मैले यहाँभन्दा अगाडि म आएको थिएन, देखेको थिएन होइन।
त
खुसी लाग्यो आफ्नै देशको राजधानीमा बस्दा। म दैलेख जिल्ला जन्म भएको होइन, त्यहाँबाट मलाई यहाँ आउनु मलाई कुनै सपना पनि थिएन र म घुम्नको लागि आउँथेँ होला होइन, कहिले काहीँ आउँथेँ होला। अहिले आफ्नै यहाँ जे के भन्छ राजधानीमा बस्दा मलाई खुसी छ, किनकि अब सबै कुराहरू जानकारी छ, यहाँ के भइरहेछ कहाँ के भइरहेछ भन्ने कुराहरू थाहा छ र खुसी छु। अबको दिनहरूमा दर्शकहरूले एउटा साथ दिनुहोला, सपोर्ट दिनुहोला र हजुरहरूको माझमा आइरहनेछु, किनकि मलाई विभिन्न अफरहरू छ होइन। सिरियलमा पनि म हजुरको एउटा च्यानलमा देखाइरहनेछु, देखिरहनेछु होइन।
हो
त्यो भएर साथ सपोर्ट हजुरहरूको छ होइन। अब अहिलेसम्म माया गरिरहनु भएको छ होइन, त्यही भन्नु।
होइन, तिमीलाई सिरियलको अफर आयो, म्युजिक भिडियोको अफर आयो, अब कन्या ट्याक्क झक्कर थाहा होला अब फिल्ममा खेलाउनु पर्यो भने किन अफर आयो किनभने
फिल्ममा खेल्नलाई मैले 81 चाहिँ अब त्यस्तो सोख मैले सपना बोकेको छैन होइन। अब बिस्तारै सिक्नुपर्ने हुन्छ।
होइन, काहीँ आइडिया खन्नमा क्या थिया?
एउटा स्वरको धनी मान्छे मैले क्लासहरू लिएर सिक्नुपर्नेछ, क्लासहरू लिएर मैले धेरै कुराहरू सिक्नुपर्नेछ स्टेजमा गाउँदा, अनि को कस्तोसँग के बोल्ने भन्ने कुराहरू धेरै सिक्नु मलाई आवश्यक छ। किनकि
अब गाउँका मान्छे हजुर एकदम सोझा हुन्छ हामी त।
म त धेरै इन्डिया बसेँ, अरे मैं इंडिया था, इंडिया में मैं 18 साल रहा। अभी इंडिया की बात करता हूँ मैं, लेकिन नेपाली बात में थोड़ा मेरे को उतना नहीं बराबर नहीं आता है।
समझ में नहीं आता।
उसके लिए मैं थोड़ा दर्शकों को भी पता है, वहाँ भी बाहर का ऐसे हिंदी बात करते हैं उन लोग भी, लेकिन वहाँ लोग इंडिया में हुने होता है, ठीक है हुनुहुन्छ।
कैयौँ दर्शकबिन पनि इन्डियामा हुनुहुन्छ त? नेपाली दाजुभाइहरू त।
म बचपनदेखि गएर अब अर्लोडी, अब यो भाषा अलग अलग हुन्छ, बम्बईको मराठीहरू अलग हुन्छ, अर्लोडी कहाँ के भन्छ, अब यहाँ आफ्नै नेपालकै भाषा गरौँ, नेपालकै भाषामा पनि कहाँ जाइटुरे, अब आफ्नो चौधरी भाषा कहाँ जाइटुरे, अनि अर्को खाम मगर भाषा अर्कै हुन्छ होइन, आफ्नो आफ्नो भाषा हुन्छ।
हो हो
त्यो भएर चाहिँ अलिकति म दैलेखी टर्न चाहिँ म मिक्स आउँछ, दैलेखी आधा नेपाली बराबर नेपाली पनि आउँछ र आधा दैलेखी पनि आउँछ। त्यो भएर चाहिँ त्यही नै छ।
हो हो। अब अन्त्यमा जम्का भेट हेरेर बसिराखेका दर्शकलाई के भन्न चाहन्छौ तिमी?
जम्का भेट हेरेर बसेको दर्शकहरूलाई मन पराइदिनु होला सधैँ चाहिँ। अहिलेसम्म उहाँहरूले एउटा माया र सपोर्ट गरेर मलाई एउटा चिनाउने रूप, झक्कर थापा को हुनुहुन्छ उहाँहरूले, जब कि नेपाल आइडलमा झक्कर थापाको एउटा मेरो फेसनै अर्को थियो होइन, बालदेखि लिएर ज्याकेटदेखि लिएर अब आउँदा जाँदा पनि एकदम रमाइलो पारा थियो। उहाँहरूले मन पराइदिनु भयो, मैले आफै क्याच गरेर कसैले मलाई सिकाएको पनि होइन होइन, भित्र जाँदाखेरि मैले कसरी जानुपर्छ भन्ने कुराहरू त्यो मैले आफै सिकेर मैले यस्तै प्रतिभाहरू म गर्न सक्छु होइन। त्यो भएर चाहिँ मैले सिक्नु अनिवार्य छ, म सिक्छु, हजुरहरूको माझ आउँछु र सधैँ माया गरिदिनु होला, सपोर्ट दिनु होला। उहाँहरूकै सपोर्टको आधारमा म पनि अगाडि बढ्नेछु होइन।
हस् त, धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अनि दर्शकहरूले पनि हेरेर साथ दिनुहोला र नभुल्नु होला, झक्कर थापा भनेको संसारमा एउटा मात्रै रहेछ भनेर चिन्नु होला।
ओके छ त।
हजुर।